सिंहदरबारमा अलिकति भए पनि हलचल चाहिँ मचिराखेको छ अरे रवि दाईको बारेमा। एक न एक दिन त रवि दाई निस्किनै पर्छ, निस्किनु नै हुन्छ नि।
होइन, अब हालसालै निस्किनुहुन्छ भन्ने कुरा आएको
दाईमाथि चाहिँ साँच्चै नै अन्याय परेको छ। अब हरेक धाराहरू पढ्नुभयो रवि दाईले, अनि यसबाट चाहिँ मेरो कुनै सम्भावना छ भने जस्तो लागेर उहाँले निवेदन दिनुभयो। अहिले नागरिकहरू सबैले बुझिराख्नु भएको छ। अझै पनि त्यो हुन्छ नि रवि दाई निस्किने सम्भावनालाई चाहिँ उनीहरूले अझै धेरै च्यापेर निस्किन नसक्ने वातावरण बनाए भने झन् जनता जागरुक हुन्छन्, अझै बढी जनताले प्रष्ट रूपमा बुझ्न पाउने बाटाहरू खुल्ला हुन्छ। भेट्दा त अब रवि दाईको इनर्जी लेभल एकदम हाई नै छ होइन।
छ।
अब सङ्गठन निर्माण गर, विस्तार गर, म यहाँ भएर के भयो त, तिमीहरू त नागरिकको साथमा छौ नि त, सङ्गठन बढाऊ। अनि त्यो पछाडि अब यही हस्ताक्षर अभियानकै कुराहरू भयो होइन। अब रवि दाईले गरेको निर्देशनहरू अनुसारै लगभग हामी हरेक ठाउँमा एक ढिक्का भएर लागिरहेका छौँ। रवि दाईलाई देख्दाखेरि हामीलाई चाहिँ रुन मन लाग्छ क्या, हाम्रो आँखाबाट चाहिँ आँसु आउँछ, तर रवि दाई त आफै एकदम स्ट्रङ मान्छे हो होइन।
कति मिनट जति समय दिन्छ कारागारमा त्यहाँ?
होइन, यस्तो छ 5-7 मिनटको समय हुन्छ, तर त्यहाँ गएर के बोल्ने हुँदो रहेछ क्या, खासै त्यति धेरै अब भेट्न भेटिन्छ, के कुरा गर्ने हुँदो रहेछ क्या। जेल कहाँ सजिलो छ र, जेल जीवन सजिलो होला र? त्यो त हुँदै हुँदैन नि।
गाह्रो छ,
हामी यहाँ बाहिर बसेर कल्पना गर्दाखेरि त हामीलाई कस्तो पीडा हुन्छ, झन् त्यहीँ भोग्ने मान्छेलाई त धेरै गाह्रो छ नि। हामीलाई केही पिर छैन, हामी त ढुक्क छौँ। किन भन्दा हामी त भनौँ न 32 लाख नागरिकलाई साथमा लिएर हिँडेका छौँ नि त।
तपाईँलाई पिर छैन,
पहिलाको चुनावमा हामीसँग 12 लाख मतदाताहरू हुनुहुन्थ्यो होइन, हाराहारीमा 12 लाख मतदाता।
झन्डै 3 गुणा बढाउनु भयो
अब त हाम्रो पक्षमा त नागरिकहरू त ओहिरो लाग्नु भएको छ। हामी त नागरिकको साथ लिएर 2/3 सरकारभन्दा पनि ठुलो नागरिकको साथ लिएर हिँडेका छौँ नि त। 84मा मात्र होइन क्या, हामी त अब भैरवाकै बाँकी उपनिर्वाचन छ, त्यसमा पनि बज्छ नि घन्टी त।
उपनिर्वाचनमा।
दुईवटा उपनिर्वाचन त हामी सहभागी भइसक्यौँ होइन, एउटामा त अब 16मा हामीले जित हासिल गरिसक्यौँ, अब हामीले रूपन्देही पनि जित हासिल गर्छौँ, जित्यौँ।
तनहुँमा जित्नुभयो। रवि लामिछाने अब छुट्ने भन्ने कुरा आइरहेछ, के हो त्यो कुरा भन्नुहोस् त ठ्याक।
हल्ला त्यस्तै त्यस्तै आइराखेको छ। अब सत्य के हो भन्ने कुरो त अब उनै जानुन् होइन, जो न्यायालयमा छन्, जसले रवि दाईलाई यत्रो दिनसम्म यत्रो समयसम्म जेलमा कुनै कसुर नभइकन कुनै गल्ती नभइकन राखेको छ, अब उनैले जानुन्।
रविजी छुट्नेमा चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ
हामी त 100% छौँ नि, एक न एक दिन त रवि दाई निस्किनै पर्छ, निस्किनु नै हुन्छ नि।
होइन? अब हालसालै निस्किनुहुन्छ भन्ने कुरा आएछ त।
त्यही त, हालसालै निस्किनुहुन्छ, निस्किनै पर्छ नि, पर्दैन र? किन भन्दाखेरि तपाईँको यो हस्ताक्षर अभियानले गर्दाखेरि पनि उनीहरूलाई अलिकति प्रेसर परेको छ होइन। मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो सिंहदरबारमा अलिकति भए पनि हलचल चाहिँ मचिराखेको छ अरे रवि दाईको बारेमा, त्यही भएर रवि दाई निस्किन सक्ने प्रबल सम्भावना छ भन्ने कुराहरू चाहिँ आइराखेको छ।
अब यो दिगो बिगो दाबी जुन छ 2 करोड 74 लाख चाहिँ बुझाएर निस्किने भन्ने कुरा जुन भएको छ, अब त्यही आधार यसो हेर्दाखेरि चाहिँ फेरि फौजदारीको दफा हेर्ने हो भने हामीले 78 र 71लाई प्रयोग गरेर उहाँहरूले चाहिँ निस्किपाउँ भनेर भन्नुभएको छ। तर फेरि त्यो कानुनको नजिर चाहिँ बसिसकेको छैन, भनेको त्यस्तो खालको अभ्यास त अहिलेसम्म नेपालमा कहीँ भएको छैन। कानुन चाहिँ छ अरे, तर त्यो अभ्यास भएको छैन। अनि त्यो कसरी निस्किने भन्ने कुरा आफैमा पनि एउटा प्रश्न उठिरहेको होला। तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन, यस्तो हो, त्यो कानुनमा लेखिएको छ होइन, त्यो कुराहरू कानुनमा विधिवत रूपमा नै लेखिएको छ भने त्यो कार्यान्वयन नभएको पाटो आफ्नो ठाउँमा छ, अभ्यास नभएको भन्दाखेरि तपाईँको किन भन्दाखेरि त्यो अभ्यास इम्प्लिमेन्ट गर्नको लागि कुनै व्यक्तिहरू थिएनन् होला नि त, सबैजना बचिराखेका छन् आजको दिनसम्म होइन, बचाइराखेको छ यो गभर्मेन्टले, त्यही भएर अरूलाई त्यो कानुन इम्प्लिमेन्ट भएन। अब रवि दाईमाथि चाहिँ साँच्चै नै अन्याय परेको छ। अब हरेक धाराहरू पढ्नुभयो रवि दाईले, अनि यसबाट चाहिँ मेरो कुनै सम्भावना छ भने जस्तो लागेर उहाँले निवेदन दिनुभएको हुनसक्छ।
भनेको बिगो दाबी जति छ त्यसलाई बुझाएर चाहिँ उहाँ निस्किन सक्ने एउटा बाटो चाहिँ खुल्ला छ अहिले।
खुल्ला छ।
यदि कदम कदाचित कानुनले दिएन या अहिले जसरी चाहिँ हामीले देखिरहेका छौँ प्रतिपक्षी वकिलहरू पनि छन् त्यहाँ होइन, उहाँहरूको पनि एउटा भर्सन आइरहेको छ। उहाँहरूले के भनिराख्नु भएको छ भने 3 वर्षभन्दा माथिको उहाँलाई सजाय समेत तोकिएको छ, त्यस अर्थमा चाहिँ बिगो दाबी मात्र त होइन, त्यो आधारमा निस्किन सक्ने वातावरण छैन है भनेर उनीहरूले भनिरहेको छन्, दाबी गरिरहेको छन्।
यस्तो हो, उहाँहरूले त भन्नुहुन्छ किन 3 वर्षसम्म किन राखिएको हो भन्नेको त यो जग जाहेरै छ होइन। आम नागरिकहरू अहिले त हामीले भन्नै पर्दैन होइन, पहिला हामीले भनिराखेका थियौँ, अहिले नागरिकहरू सबैले बुझिराख्नु भएको छ। अझै पनि त्यो हुन्छ नि रवि दाई निस्किने सम्भावनालाई चाहिँ उनीहरूले अझै धेरै च्यापेर निस्किन नसक्ने वातावरण बनाए भने झन् जनता जागरुक हुन्छन्, अझै बढी जनताले प्रष्ट रूपमा बुझ्न पाउने बाटाहरू खुल्ला हुन्छ।
त्यो त 35 वर्ष भयो जनता जागे जागै छन्, होइन, अहिलेसम्म पनि तिनै तीन दलले चाहिँ शासन गरेरै छन्। कसरी चाहिँ एउटा आम नागरिकले या सञ्चारकर्मीले पनि कसरी एउटा विश्वस्त हुन सक्ने वातावरण के छ भन्नुहोस्?
यस्तो हो नि त, 35 वर्षसम्म जनता जति नै जागे पनि, जति नै परिवर्तनको लागि लडे पनि होइन, यिनै तीन दलसँग मात्र थिए नि त होइन र। अब अहिले त नयाँ विकल्पहरू धेरै आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। त्यही भएर चाहिँ अब जनताले चाहिँ पोजिटिभली परिवर्तनको पक्षमा उभिएका नेतृत्वहरूलाई समर्थन गर्नुहुन्छ, त्यो चाहिँ 100% हो।
84मा रासोपाको घन्टी बज्छ 77वटै जिल्लामा
84मा होइन, 84मा मात्र होइन क्या, हामी त अब भैरवाकै बाँकी उपनिर्वाचन छ, त्यसमा पनि बज्छ नि घन्टी त, बज्दैन र।
उपनिर्वाचनमा।
हामीले 84 भन्दा दुई तिनवटा उपनिर्वाचन, दुईवटा उपनिर्वाचन त हामी सहभागी भइसक्यौँ होइन। एउटामा त अब 16मा हामीले जित हासिल गरिसक्यौँ, अब हामीले रूपन्देही पनि जित हासिल गर्छौँ, जित्यौँ होइन र।
तनहुँमा जित्नुभयो। यदि रूपन्देहीको माहौललाई बुझ्ने हो भने, किनकि यो तपाईँहरूको अग्नि परीक्षा पनि हो भनिन्छ, प्रत्येक साँझले बिहानीको सङ्केत गर्छ। यदि उपनिर्वाचनमा कदम कदाचित तपाईँहरूले अपेक्षा गरेको अनुसार आएन भने चाहिँ के बुझ्ने?
यस्तो हो, जनता अझै सुसूचित भएर रहेनछन्, जनतालाई परिवर्तन चाहिएको रहेनछ भनेर बुझ्ने हो। किन भन्दा हरेक कुराहरू फ्लोरमा आइसकेको छ क्या, नागरिकहरूले हरेक कुराहरू थाहा पाइसकेका छन्, तर बुझेर पनि बुझ पचाएनन् भने, पचाए भने होइन, अब पनि नागरिकहरू सचेत भएनन् भने, परिवर्तनको पक्षमा नागरिकहरूले आफ्नो मत लगानी गरेनन् भने, अब देश बनेन भने चाहिँ नागरिकको हातमा हुन्छ क्या।
रूपन्देहीमा त्यो माहौल छ, रासोपाको हकमा आउँछ मत।
आउनै पर्छ, यो 100% आउनुपर्छ। नागरिकहरू सचेत हुनुहुन्छ, रूपन्देहीमा बस्ने नागरिकहरू बौद्धिक वर्गको हुनुहुन्छ, उहाँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ भने 100% आउँछ।
सदनमा त प्रतिपक्षीले, खास गरेर सत्तापक्षले होइन, तपाईँहरूको प्रतिपक्षी भन्न खोजेको है, सत्तापक्षले त अहिले तपाईँहरूलाई सिधै सहकारी ठग मात्र होइन कि अब त जनता ठग पनि, हस्ताक्षर ठग पनि भन्न थालिसके होइन। सहकारी त छँदै थियो कि हस्ताक्षरमा पनि ठगी गरिरहेछ रासोपाले, सोझा साझा जनतालाई चाहिँ एक खालको भावनात्मक ब्ल्याकमेल गरेर चाहिँ हस्ताक्षर गर्न लगाइरहेछ, चन्दा सङ्कलन गरिरहेछ, यो पनि ठगियो भनेर चाहिँ कङ्ग्रेस महामन्त्रीले भन्नुभएको छ।
होइन, उहाँहरूले भन्ने आफ्नो पाटो छ होइन। तपाईँहरूले पनि यहाँ आएर कति धेरै नागरिकहरूको जो चाहिँ हस्ताक्षर गर्न आउनुभएको छ, उहाँहरूसँग पनि तपाईँहरूले कतिजनाले इन्टरभ्यू लिनुभएको छ कि उहाँहरू साँच्चै नै दबाबमा आएर, प्रभावमा आएर हस्ताक्षर गर्नुभएको हो जस्तो लाग्छ। एउटा मनिषा कोइराला जस्तो मान्छे दबाबमा पर्न सक्छिन् होला त होइन र?
पूर्व प्रधानमन्त्री,
पूर्व प्रधानमन्त्रीदेखि लिएर हरेक सामाजिक अभियन्तादेखि लिएर हरेक बौद्धिक वर्ग होइन, लयरहरू हरेक आउनुभएको छ नि त, त्यो सबै दबाबमा परेर आउनु भएको होला त होइन नि त। त्यो उहाँहरूले भन्ने काम हो, भनिराख्नुहुन्छ। त्यसमा अब चाहिँ हामीलाई केही पिर लाग्दैन क्या, उहाँहरूले जति बोल्नुहुन्छ नि त्यो नागरिकले पत्याउनु पनि हुन्न। सो इच्छाले नागरिक आएर रवि दाईमाथि भएको राजनीतिक प्रतिशोधै भएको हो, रवि दाईलाई राजनीतिक प्रतिशोधै भएको हो भनेर हस्ताक्षर गर्न आउनुभएको छ होइन। उहाँहरूलाई चाहिँ हुन्छ नि अब ठग हो, नागरिक बेचिए, नागरिकलाई रासपाले किन्यो भन्ने खालको कुराहरू गर्नु भएको हो भने उहाँहरू गलत हो। नागरिकले त यो हेरिराख्नु भएको छ नि, हामीलाई केही पिर छैन, हामी त ढुक्क छौँ। किन भन्दा हामी त भनौँ न 32 लाख नागरिकलाई साथमा लिएर हिँडेका छौँ नि त।
तपाईँहरूलाई पिर छैन,
पहिलाको चुनावमा हामीसँग 12 लाख मतदाताहरू हुनुहुन्थ्यो होइन, हाराहारीमा 12 लाख मतदाता।
झन्डै 3 गुणा बढाउनु भयो।
अब त हाम्रो पक्षमा त नागरिकहरू त ओहिरो लाग्नु भएको छ। हामी त नागरिकको साथ लिएर 2/3 सरकारभन्दा पनि ठुलो नागरिकको साथ लिएर हिँडेका छौँ नि त। त्यही भएर हामीलाई केही पनि पिर छैन, हामी एकदम ढुक्क छौँ।
तर पिर त रासोपालाई यति बेला सभापतिको हकमा रूपन्देहीमा देखिएको छ है। कारागारको अवस्था तपाईँले देख्नुभयो होला होइन, त्यो एउटा भोटे दाल्चा लगाएको, झ्याल पनि सानसानो चाहिँ टालेको प्लाइवुडले, त्यो हेर्दा पनि रासोपालाई पिर लागेको छैन होइन? त्यसो भए
होइन नि, रवि दाईको दुःख आफ्नो ठाउँमा छ। हामीले रवि दाईलाई परेको दुःख बाहेक हुन्छ नि नागरिकहरूले रासपालाई र रवि दाईलाई माया गरेको देखेर चाहिँ हामी एकदम खुसी छौँ क्या। किन भन्दा हामी त पहिला एक्लै लडिरहेका थियौँ नि, नागरिकको साथ थिएन हुन्छ नि, कतिले बुझ्नेहरूले साथ दिइराख्नु भएको थियो, कतिजना चाहिँ अलमलमा हुनुहुन्थ्यो होइन, रवि दाई रविले नभए गलतै गरे रहेछ कि भन्ने खालको फिलहरू थियो नि त नागरिकमा। तर अहिले त त्यो सबै अन्त्य भएको छ नि त। बुझ्ने मान्छेहरूले त अहिले म गएको छु, अब फेरि पनि एकचोटि गएर भेटेको।
तपाईँ रूपन्देही जानुभयो, भेट्नुभयो उहाँलाई, के भन्नुभएको थियो उहाँले भेट्दा?
भेट्दा त अब रवि दाईको इनर्जी लेभल एकदम हाई नै छ होइन। अब सङ्गठन निर्माण गर, विस्तार गर, म यहाँ भएर के भयो त, तिमीहरू त नागरिकको साथमा छौ नि त, सङ्गठन बढाऊ। अनि त्यो पछाडि अब यही हस्ताक्षर अभियानकै कुराहरू भयो होइन। अब रवि दाईले गरेको निर्देशनहरू अनुसारै लगभग हामी हरेक ठाउँमा एक ढिक्का भएर लागिरहेका छौँ, त्यही नै हो।
रविजीको आँखामा डर त्यस्तो खालको अलिकति भय केही छैन?
छैन छैन, त्यो त छैन नि, कहाँ हुन्छ त्यो त। रवि दाई एकदम कन्फिडेन्ट लेभल हाई भएको मान्छे हो। अझ रवि हामी एकदम निराश भएर गयौँ भने रवि दाईको अनुहार देख्दाखेरि हामीलाई ऊर्जा मिल्छ क्या, त्यो खालको। अब भनौँ न हिजो भर्खर
भावनात्मक कुनै आँखाबाट आँसु झर्ने त्यस्तो केही देख्नु भएको छ?
त्यो त रवि दाईको चाहिँ बरु आँखाबाट आँसु आउँदैन, हामीलाई चाहिँ रवि दाई एकदम धेरै त्यो मिसिङ भएको भएर क्या न्यास्रो लाग्छ नि त होइन। त्यति धेरै बोलिराख्नु पर्ने मान्छे, बोलिराख्ने मान्छे कसरी बस्नु भयो होला भन्ने फिल हुन्छ नि। रवि दाईलाई देख्दाखेरि हामीलाई चाहिँ रुन मन लाग्छ क्या, हाम्रो आँखाबाट चाहिँ आँसु आउँछ। तर रवि दाई त आफै एकदम स्ट्रङ मान्छे हो होइन।
कति मिनट जति समय दिन्छ कारागारमा त्यहाँ?
होइन, यस्तो छ 5-7 मिनटको समय हुन्छ, तर त्यहाँ गएर के बोल्ने हुँदो रहेछ क्या खासै त्यति धेरै। अब भेट्न भेटिन्छ, के कुरा गर्ने हुँदो रहेछ क्या। अनि 2-3 मिनटमा त लगभग बोलेर बाहिर पनि निस्किन्छ, अझ बढी हिम्मतिलो भएर निस्किन्छौँ क्या हामी चाहिँ बाहिर निस्किँदाखेरि। अब जान्छौँ हामी अझै अब भदौतिर लागेपछि फेरि पनि जाने प्लानिङ छ।
त्यस्तो खालको हुँदो रहेछ। अब यो पत्रिका पनि पढ्न दिएन भन्ने कुरा आएको छ, भित्र अलिकति एक्लो बनाएर राखिएको छ भन्ने कुराहरू आएका छन्, मानव अधिकार हनन भएको जस्तो भनिएको छ। त्यो वास्तविक चाहिँ के हो? त्यहाँनिर के छ खासमा? त्यो कारागारमा के चाहिँ छ त्यो भन्नुहोस्।
मानव अधिकार त एक यसै पनि हनन भएकै हो नि होइन र।
अनि त्यो कारागारको पृष्ठभूमि चाहिँ के छ?
तपाईँको
तपाईँले देखेर आउनुभयो, के छ त्यहाँनिर चाहिँ त्यो भन्नुहोस् त, के चाहिँ हनन भयो?
त्यहाँनिर यस्तो छ, अब टुकटुके फोनहरू दिइराखेको छ पछिल्लो समयमा भन्ने सुने हो। म त अलिक अस्ति नै गएको थिएँ होइन। पत्रिकाहरू पढ्नलाई त अब जेलभित्र बसेको भएर खासै नदिएको पनि हुनसक्छ, तर पनि अब हामी भेट्न जानेहरूको लागि चाहिँ खासै त्यति धेरै भेट्न नआऊ भन्ने खालको दबाबहरू त्यो चाहिँ छैन।
त्यो वातावरण चाहिँ कस्तो छ त्यहाँको पृष्ठभूमि हेर्दाखेरि चाहिँ त्यहाँको वातावरण, त्यहाँको माहौल, रुम, कोठा कस्तो छ त्यहाँको?
त्यो त अन्धकार कोठा छ होइन, अब एउटा गर्मीको माहौल छ होइन, जस्ता मुनिको जिन्दगी बिताइराख्नु भएको छ। तपाईँले हिजो भर्खर पनि आज भर्खर पनि न्युजहरू आइराखेको छ होइन, अरू कैदीहरूलाई पनि गर्मी भएको कारणले गर्दाखेरि त्यहाँनिर फ्यानहरू वितरण गरेको रवि दाईकै कारणले गर्दाखेरि भन्ने खालको न्युजहरू पनि आइराखेको छ होइन। जेल कहाँ सजिलो छ र, जेल जीवन सजिलो होला र? त्यो त हुँदै हुँदैन नि।
गाह्रो छ।
हामी यहाँ बाहिर बसेर कल्पना गर्दाखेरि त हामीलाई कस्तो पीडा हुन्छ, झन् त्यहीँ भोग्ने मान्छेलाई त धेरै गाह्रो छ नि।
अब 84को तयारी छ त्यसो भए नि त, अब 84मा देखाउने हो।
व्यापकै छ, व्यापक छ। 84को तयारी हुनै पर्यो नि, परेन? तर 84 भन्दा अगाडि हामी रूपन्देहीको तयारीमा छौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, thank you.